राधे राधे सम्पूर्णमा। म आचार्य एम प्रसाद शर्मा, अन्नपूर्ण ज्योतिष एवं वास्तु परामर्श केन्द्रबाट हजुरहरूलाई स्वागत जनाउँदै हजुरहरू सामु एउटा सानो भिडियो लिएर म उपस्थित भएको छु। यो भिडियो के विषयमा रहेको छ भन्दाखेरि आउँदै गरेको जुन हरिशयनी एकादशी अथवा तुलसी रोप्ने एकादशी भनिन्छ, जसलाई जुन 6 तारिक परेको छ, तर रविबार परेको हुनाले गर्दाखेरि धेरै विषयमा भ्रामक चर्चाहरू चलेको छ कि आइतबारको दिन तुलसीमा जल चढाउनु हुँदैन, तुलसीको पत्ता टिप्नु हुँदैन भनेदेखि तुलसीको गाछ चाहिँ कसरी रोप्ने, तुलसीको बिजनलाई, तुलसीको हामीले जुन ज्येष्ठ शुक्ल पक्ष एकादशीको दिन हामीले तुलसीको दल राख्यौँ, अब त्यो दललाई चाहिँ हामीहरूले मठमा, तुलसीको मठमा सार्ने एकादशी भनिन्छ, जुन हरिशयनी एकादशी भनिन्छ। त्यो एकादशी 6 तारिक परेको छ, रविबारको दिन, आइतबारको दिन परेको छ। तर अब यहाँ कतिवटा भ्रामक चर्चा परिचर्चा धेरै प्रकारको टीका टिप्पणी अनुसार आइतबारको दिन, रविबारको दिन तुलसी रोप्नु हुँदैन, शनिबारै रोप्नुपर्छ या त सोमबार रोप्नुपर्छ, आइतबारको दिन रोप्नु हुँदैन भन्ने एउटा भ्रामक जुन प्रकारको चर्चा परिचर्चा चलिरहेको छ नि त्यसलाई खण्डन गर्दै म विषय लिएर आएको छु कि तुलसी जुन एकादशी दिन परेको छ, आइतबार परेको छ, जुन रविबार परेको छ 6 तारिक, त्यो दिन नै तुलसी रोप्नुपर्छ। शास्त्रीय मर्यादा अनुसार जुन दिन एकादशी परेको छ, रविबारले युक्त भए तापनि त्यो दिन हामीहरूले तुलसीको बीज रोप्दाखेरि हामीहरूलाई कुनै पनि प्रकारको दोष लाग्दैन भन्ने कुरा शास्त्रले मानेको छ। र हामीहरूले ज्येष्ठ शुक्ल पक्ष एकादशीको दिन हामीहरूले तुलसीको दल राख्यौँ। तुलसीको दल राखेर त्यस पछाडि हामीहरूले पूजा अर्चन है व्रत इत्यादिहरू लियौँ र आउँदै गरेको जुन 6 तारिक जुलाईमा तुलसी रोप्ने कार्यक्रम हामीले गर्छौँ अथवा रविबारको दिन परेको छ। अनि त्यो दिन हामीले तुलसीको बिजन जुन दल राखेको छौँ त्यहाँबाट निकालेर हामीले मठमा सार्दछौँ अथवा तुलसीको मठ बनाएर हामीले त्यहाँनिर भगवान विष्णु स्वरूप तुलसीलाई हामीले त्यहाँनिर राख्नेछौँ। अनि त्यसलाई हरिशयनी एकादशी भनिन्छ। हरिशयनी भनेको चाहिँ विष्णु भगवानको शयन गर्ने समय अथवा त्यो दिनदेखि नै भगवान विष्णु शयन गर्नुहुँदछ अथवा सुत्नुहुँदछ भनेर शास्त्रले बताएको छ। अनि प्रत्येक सनातनी धर्मावलम्बीहरूले एकादशीमा व्रत लिने, तुलसी रोप्ने दिनलाई हामीहरू हरिशयनी एकादशी भनिएको छ भनेदेखि तुलसी रोप्ने दिन हरिशयनीको दिन हामीले तुलसी रोप्दछौँ भनेदेखि त्यसको बादमा हामीले फेरि हरिबोधनी एकादशीमा तुलसीको विवाह गर्दछौँ, जुन दीपावलीको बादमा हुन्छ, हरिबोधिनी एकादशी भनिन्छ। त्यतिखेर हामीले तुलसीको विवाह पनि गर्ने एउटा शास्त्रीय मत रहेको छ। अनि रोप्दा कसरी रोप्नुपर्छ त? तुलसीको दल हामीले रोप्यौँ, अब छर्यौँ भनेदेखि अब त्यो तुलसीलाई कसरी सार्नु पर्दछ भन्दाखेरि जहाँ हामीले दल राखेको छौँ भनेदेखि त्यो दल उखाल्दाखेरि हामीले ओम नमो भगवते वासुदेवाय भनेर त्यो दललाई उखालेर हामीहरूले पूर्व मुख गरेर तुलसीको मोठ जहाँ राखिएको छ भने पूर्व मुख गरेर हामीले त्यो तुलसीको बिजनलाई, तुलसीको दललाई तुलसी मोठमा रोप्नु पर्दछ।